दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँगै रहनुहोला। आज फागुन 21 गते बिहिबार, साथै प्रतिनिधि सभा सदस्य निर्वाचन आज। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम यसबारेमा विशेष जानकारी। आज निर्वाचन के कसरी सुरुवात हुँदैछ र कसले कहाँ कहाँबाट मत दिँदैछ र देशभरको विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, देशभर कहाँ कहाँ के कस्ता गतिविधि भए आज निर्वाचनको दिन, यसबारेमा विशेष अपडेट रहनेछ। आधा रेमिटान्स खाडीबाटै आउँछ, युद्ध लम्बिए बन्द हुने जोखिम, लाखौं नेपालीहरू बेरोजगार बन्ने सम्भावना। रेमिटान्समा 41% को धक्कादेखि लाखौं नेपालीको सुरक्षामा चिन्ता बढ्दै राष्ट्रिय सुरक्षा परिषदको निष्कर्ष, निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसके आजबाट मतदान भयरहित वातावरणमा। रविको फेसबुक रिकभर भने पटक पटक ह्याक गर्ने प्रयास असफल भएको छ। चुनावमा 7.5 लाख जना गृह जिल्ला जाँदा सुनसान बन्यो काठमाडौँ उपत्यका। गैर राजनीतिक चरित्र कायम गरी सबै सुरक्षा निकायसँग समन्वय गरिरहेको नेपाली सेनाको भनाई। राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले कहाँबाट दिए मत, यसबारेमा पनि जानकारी। नेकपा एमाले अध्यक्ष ओलीको भक्तपुरको बालकोटबाट मतदान गर्ने ओली, रवि र बालेनले किन पाउँदैनन् आफू लडेको क्षेत्रबाट मतदान गर्न, यसबारेमा पनि जानकारी। चुनौतीको पहाड छिचुलीकी सुशीला कार्की लेखिँदैछ स्वर्णिम अक्षरमा, ठूला अक्षरमा नाम। निर्वाचन सुरक्षा देशभर 14 ठाउँमा भेटिएको शङ्कास्पद वस्तु डिस्पोज, विभिन्न ठाउँमा भेटिए बम र विभिन्न घटना, यसबारेमा जानकारी। दुई उम्मेद्वार पक्राउ, यी हुन् राष्ट्रिय सुरक्षा परिषदको बैठकका महत्त्वपूर्ण निर्णय। निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त, आउटर घेरामा सेना, कोर घेरामा प्रहरी। खुल्यो रवि लामिछानेको फेसबुक भने यस्तो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता, केपी शर्मा ओली हार कि जित भन्ने सम्भावना बढ्दै बालेनको पक्षमा उर्लियो झापावासी। यस्तो छ झापाको निर्वाचन अपडेट। 6 मध्ये एउटा कागजातको सक्कली प्रतिले मतदान गर्न पाइने र खाडीबाट 17 लाख नेपाली ओसार्न स्वदेशी वायु सेवालाई 17 महिना लाग्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सामान्य थिएन, जुन आन्दोलनले तत्कालीन सरकार ढल्यो, दलहरूलाई अस्तित्वविहीन र राज्यलाई नै राजनीतिक शून्यताको अवस्थामा पुर्यायो। अकस्मात भएको यो आन्दोलनको पूर्वानुमान सरकार र सुरक्षा संयन्त्रले समेत गर्न सकेन, जसले दलका नेता र सत्ताका नेतृत्वकर्ताहरू नै भागदौडको अवस्थामा पुर्यायो। यो सङ्कटका बेला मुलुकको अभिभावकीय ओहदामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा चयन भइन्। उनको प्रधानमन्त्रीत्वबाट व्यवस्था र संविधानको परिवर्तन भन्दा पनि पर्याप्त उपलब्धिको रक्षा गर्दै मुलुकमा नयाँ म्यान्डेटको सिर्जना गराउने अपेक्षा गरियो, जुन परिस्थितिमा उनको एउटै कर्तव्य बन्यो फागुन 21मा हर हालत आम निर्वाचन गराउने। तर उनले प्राप्त गरेको यो जिम्मेवारी कसरी पूरा गर्ले, उनीबाट यो सफलता प्राप्त होला भन्ने आम प्रश्न र शङ्का उपशङ्का व्यापक उठेका थिए। तर यो शङ्का चिरिन र उनको सफलता प्राप्त हुन अब धेरै समय बाँकी छैन। अब निर्वाचन सम्पन्न हुन मात्रै केही समय बाँकी छ। यदि यो सीमाभित्र निर्वाचन सम्पन्न भएमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बृहत सफल भएको मानिनेछ, स्वर्णिम अक्षरमा उनको नाम लेखिनेछ। जेनजी आन्दोलनपछि भदौ अन्तिममा राजनीतिक शून्यताका बेला प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सामुन्ने कम चुनौती थिएनन्। प्रथम त उनका लागि राजनीतिक दलहरू, जेनजीको समूह र सुरक्षाको विषयहरू नै प्रमुख चुनौती थिए। निर्वाचनको मिति तय भए पनि दलहरूको असहमति, जेनजी समूहको मत विभाजन र सुरक्षाकर्मीको गिरेको मनोबलका कारण पनि निर्वाचन सम्पन्न हुनेमा शङ्का नै थियो। तर प्रधानमन्त्री सुशीला कार्की यो चुनौतीलाई सामान्यकरण गर्दै सफलतातर्फ उन्मुख भएकी छन्। उनले तत्कालीन सत्ताको नेतृत्वकर्ता नेकपा एमाले निर्वाचन हुनै नसक्ने भनिरहे पनि पटक पटकको छलफल मार्फत सबै दलहरूलाई निर्वाचनमा आउने वातावरण सिर्जना गरिन्। उता एमाले र काङ्ग्रेसले संयुक्त रूपमै संसद पुनर्स्थापना गराउने प्रयास गरेका थिए, जुन प्रयासलाई पनि प्रधानमन्त्री कार्कीले छलफल र संवाद मार्फत नै निर्वाचनको वातावरण निर्माण गरेर त्यसलाई रोक्न सफल भइन्। त्यसको प्रतिफल नै अबको सफल निर्वाचन हो।
अब निर्वाचनपछि प्राप्त म्यान्डेटकै आधारमा दलहरूको हैसियत कायम हुनेछ भने संविधान अनुसार नै सरकार गठन हुनेछ। यो सरकारले जेनजी आन्दोलनका माग पूरा गर्नुका साथै विगत जस्तो राजनीतिक अस्थिरता र अनिलताको अन्त्य गराउने अपेक्षा गरिएको छ। ठूलो आन्दोलन र परिवर्तन मार्फत आएको यो परिणामले मुलुकको भविष्य सकारात्मकतर्फ मोडिने विश्वास पनि गरिएको छ। अब आउने सरकार र संसदले विगतका राजनीतिक दुर्लभतालाई सच्याएर समृद्ध नेपालको बाटो पछ्याउनेमा आम जनता समेत आशावादी छन्। यदि जनताको यो आशा पूरा भएमा प्रधानमन्त्री सुशीला कार्की मुलुकको पहिलो महिला प्रधानमन्त्री मात्र होइन, मुलुकको एक महान आमाको पहिचान सहित ऐतिहासिक बन्नेछिन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन हुने अघिल्लो दिन बुधबार देशभर विभिन्न ठाउँमा शङ्कास्पद वस्तु भेटिए। निर्वाचन बिथोल्न खोज्ने समूहले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 2 स्थित चपली र नागार्जुन नगरपालिका वडा नम्बर 2 मा राखेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। देशभर 14 ठाउँमा शङ्कास्पद वस्तु भेटिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले नेपाली_खबर मिडियालाई जानकारी दिए। होक्स रहेको डीआईजी काफ्लेले बताएका छन्। सबै शङ्कास्पद वस्तुहरू आतंकित पार्ने उद्देश्यले राखिएको हो। कोशी प्रदेशको ताप्लेजुङ, मोरङ, सुनसरी र उदयपुरमा शङ्कास्पद वस्तु फेला परेको थियो। मध्य प्रदेशका पर्सा, धनुषा, महोत्तरी र सर्लाहीमा पनि शङ्कास्पद वस्तु भेटिएको प्रहरीले जनाएको छ। कर्णालीको सुर्खेत र सुदूरपश्चिमको कञ्चनपुरमा शङ्कास्पद वस्तु भेटिएको थियो। गण्डकीको बागलुङ र कास्कीमा पनि शङ्कास्पद वस्तु भेटिएको थियो। सबै शङ्कास्पद वस्तु सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बिहिबार सुरु भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारिसकेको छ। मतदाता परिचय पत्रको सक्कली प्रति नभएमा नेपाली नागरिकता, नागरिकता नभएमा सवारी चालक अनुमति पत्र, चालक अनुमति पत्र नभएमा राहदानी, राहदानी पनि नभएमा राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नभएमा जग्गा धनी प्रमाण पूर्जाको सक्कल प्रति बोकेर मतदान केन्द्र जान सकिने निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। निर्वाचन आयोगले तोकेको 6 प्रकारका कागजात मध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्रमा गएमा मतदान गर्न सकिने स्पष्ट पारिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र छन् भने 143 अस्थायी मतदान स्थल छन्। ती केन्द्रमा 1,89,03,679 मतदाताले आज मतदान गर्दैछन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले मतदान सम्पन्न भई मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरी नतिजा दिने तयारी भइरहेको जानकारी दिएका छन्। उनले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातीतर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने बताएका छन्। त्यसको नतिजा पनि छिट्टै सार्वजनिक गरिने उनले बताए। निर्वाचन आयोगले गरेको यो प्रतिबद्धता कति पूरा हुन्छ भनेर निगरानी गर्न उनले सञ्चारकर्मीहरूलाई आग्रह समेत गरेका छन्। हाम्रो पहाडी र हिमाली भूभागबाट मतपेटिका सङ्कलन गर्न समय लाग्छ, तर हामी छिटोभन्दा छिटो सङ्कलन गर्ने प्रयासमा छौँ। अधिकांश छिटो आउन नसक्ने ठाउँमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिनेछ। विश्वका जुनसुकै प्रजातान्त्रिक मुलुकमा पनि निर्वाचनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरी वस्तुस्थितिको जानकारी गराउने र आतिथ्यता प्रदान गर्ने सामान्य प्रक्रिया रहेको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते यानि कि आज प्रतिनिधि सभा चुनावको मतदान सुरु भइसक्दा केही दिन अगाडि प्रचार प्रसार सम्पन्न गरे सबै राजनीतिक दलले। दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसार सकेर आन्तरिक समीक्षामा जुटेका थिए। निर्वाचन आयोगले मतदान स्थलहरूमा कर्मचारी तथा सुरक्षाकर्मीहरू खटाइसकेको छ। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्दै सम्पूर्ण नेपालीलाई मतदानमा सहभागी हुन आग्रह गरिन्। केही दिन अघिसम्म चुनाव हुँदैन कि भन्ने चर्चा चले पनि अब चुनावमाथि आशंकाका बादलहरू हटेर चुनाव सुरु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक संक्रमणको अन्त्य गर्ने लक्ष्यका साथ हुन गइरहेको यो चुनावमा दलहरू यसअघिका चुनावभन्दा फरक शैलीमा होमिएका छन्। यसअघि निर्वाचनमा नेताहरू व्यक्तिगत तहमै घोचपेच हुने गरेकोमा यसपटक भने यो कमी मात्रामा देखिएको छ। तर भदौको जेनजी आन्दोलनलाई कसैले चुनावी फाइदाका लागि पक्षमा र कसैले विपक्षमा प्रयोग गर्ने प्रयास गरिराखेका छन्। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको दोष एमाले थोपारेर राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको फाइदा उठाउने रणनीति अपनायो भने एमाले भदौ 24 गते भएको विध्वंसको जिम्मेवार रासोपालाई मानेको छ। उता विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने विशेष महाधिवेशनबाट पुरानो नेतृत्वलाई विस्थापित गरी जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढेको भन्दै मत मागेको छ। कतै कतै काङ्ग्रेस सभापति गगन थापाले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहमाथि कटाक्ष गरेका छन्। कतै लामिछाने र बालेनले पनि गगनमाथि कटाक्ष गरे, तर यो कटाक्ष राजनीति मर्यादाभित्र देखिएको छ। नेकपा एमाले चुनावी वातावरण छैन भन्दा भन्दै चुनावमा होमियो। देशका 163वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले उम्मेद्वार उठायो। अध्यक्ष केपी शर्मा ओली परम्परागत सीट झापा 5बाट उम्मेद्वार बनेका छन्। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही र महासचिव शङ्कर पोखरेल दाङ क्षेत्रमा 2मा उम्मेद्वार छन्। झापा 5मा यो पटक ओलीसँग चुनाव लड्न रासोपा वरिष्ठ नेता मैदानमा उत्रेपछि ओली ठाउँको ठाउँ ढले। काङ्ग्रेस, नेकपा लगायतका दलहरूका उम्मेद्वारहरू पनि छन्। यसअघिका चुनावमा सबैभन्दा ठूला सभा गर्ने दलमा पर्थ्यो एमाले, तर यसपटक एमाले देशभरमा कतै पनि शीर्ष नेता सहभागी भएको ठूलो चुनावी सभा गर्न सकेन। एमाले अध्यक्ष ओली आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट बाहिर निस्कन सकेनन्। उनी यो निर्वाचन क्षेत्रमा घर दैलोमै व्यस्त रहे अथवा ठूला आमसभा भन्दा नेकपा एमाले यो पटक मतदाताको घर दैलोलाई प्राथमिकता दिएको पाइयो। त्यस्तै हरेक पटकको चुनावमा नयाँ क्षेत्रमा जाने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक यो पटक रुकुम पूर्वमा अड्किए। यसअघिका चुनावमा ठूला चुनावी सभा आयोजना गर्ने नेकपाले पनि यो पटक एउटा पनि प्रदेश स्तरीयसम्मको चुनावी सभा गर्न सकेन। स्वयं प्रचण्ड आफ्नो चुनावी क्षेत्रको घर दैलोमै व्यस्त रहे। यद्यपि केही सानातिना भेला भने उनले गरे, तर उनले कहिले काठमाडौँ र कहिले रुकुममै यो समय बिताएका छन्। नेकपाले निर्णय नै गरेर ठूला चुनावी सभा नगर्ने बताएको थियो। नेकपाले 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको छ। यो चुनावको तयारी सबैभन्दा कम गर्ने समय पाएको पार्टी हो नेपाली काङ्ग्रेस। माघ 6 गते उम्मेदवारी दर्ताको 2 दिन अघि मात्रै माघ 4 गते मात्र नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगले टुङ्गाएको थियो। माघ 1 गते विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनपछि काङ्ग्रेसमा तीव्र विवाद भएको थियो। नवनिर्वाचित सभापति गगन थापाको कार्य समितिलाई निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समितिले स्वीकार नगरी निर्वाचन आयोगमा चुनौती दिएको थियो। तर निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दियो। त्यसपछि देउवा पछि सर्वोच्च अदालत पुगेको छ। यसरी आन्तरिक विवादका कारण तयारीका लागि पर्याप्त समय नभएको नेपाली काङ्ग्रेसले पनि 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। सभापति गगन थापा यसअघिको निर्वाचन क्षेत्र काठमाडौँ 4 छाडेर चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उम्मेद्वारी दर्ताको केही दिनपछि पहिलोपटक निर्वाचन क्षेत्र पुगेका उनी त्यति बेला 4 दिन उक्त क्षेत्रमै घर दैलोमा व्यस्त रहे। त्यसपछि काठमाडौँ फर्केका उनी केही दिनपछि फेरि सर्लाही नै पुगे। उपसभापति विश्वप्रकाश शर्मा यो पटक चुनावी मैदानमा उठेनन्, तर काङ्ग्रेसको चुनाव हाँक्ने समितिको कमान्डर भने उनै हुन्। सुरुका केही दिन सभापति गगन थापा आफ्नै क्षेत्रमा क्रियाशील भए पनि पछिल्लो एक हप्ता भने उनले कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेश, कोशी प्रदेशका प्रदेश स्तरीय चुनावी सभामा सहभागिता भए। सभापति थापा यो पटक सुदूरपश्चिम भने पुगेनन्। उपसभापति विश्वप्रकाश शर्मा अछाम पुगेर चुनावी सभामा सहभागी भए। नेपाली काङ्ग्रेसले सुदूरपश्चिमको अछामको कमल विनायक, कर्णालीको सुर्खेत, लुम्बिनीको बाँके र बुटोलो, बागमतीको चितवन, गण्डकीको पोखरा, बागलुङ, मधेसको रौतहट, जनकपुर र कोशीको सुनसरीमा ठूला चुनावी सभा आयोजना गरेको थियो। सभापति थापा काठमाडौँका विभिन्न क्षेत्र, नुवाकोट लगायतका जिल्लाहरूमा पुगेका थिए। यता भने देशका सबैभन्दा धेरै निर्वाचन क्षेत्र कभर गर्नेमा पर्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। फागुन 4 गते अघिसम्म चुनावी सभा गर्न आचार संहिताले रोकेकाले त्यसअघि वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा हुँदै पूर्वी पहाड र बाँके हुँदै पश्चिम पहाडी जिल्ला पुगेर प्रचार गरे। बालेन झापा 5मा उम्मेद्वार बनेका छन्। उनले आफ्नो क्षेत्रमा पनि चुनावी अभियान चलाएका छन् भने देशभर कभर हुने गरी चुनावी सभा तथा रोड शोमा सहभागी भइसकेका छन्। रासोपा सभापति रवि लामिछाने यसअघिकै निर्वाचन क्षेत्र चितवन 2मा उम्मेद्वार छन्। उनी आफ्ना क्षेत्रमा मात्र नभई देशभरका प्रदेश स्तरीय चुनावी सभामा सहभागी भएका छन्, जसले गर्दा देशभरि यतिखेर घन्टीको चर्चा छ। आजबाट सुरु भएको निर्वाचनको मतदान साँझ 5 बजीसम्म सम्पन्न हुनेछ र त्यसपछि 24 घण्टाभित्रमा मत परिणाम आउनेछ। यसले रासोपालाई ठूलो फाइदा गरेको छ। रासोपाले देशव्यापी रूपमा चुनावी सभा गर्यो र यतिखेर रासोपाको घन्टी लहर चलेसँगै ठूला दलहरूले आफ्ना क्षेत्रहरूलाई जोगाउनको लागि निर्वाचनका लागि ठूला सभा गरेनन्। उनीहरू घर दैलोमै व्यस्त रहे, मतदातालाई जसरी हुन्छ फकाउनेमै व्यस्त रहे। विशेष गरी केपी शर्मा ओली झापाबाट उनी डगमगाउन सकेनन्, झापाबाट उनी बाहिर निस्कन सकेनन्। यसभन्दा पहिलेको 2079 को निर्वाचनमा देश दौडामा हेलिकप्टरमा एकै दिनमा 4-5 वटा कार्यक्रम भ्याउने ओलीले यसपटक भने अरू जिल्लामा जान उनले सकेनन्, किनकि झापा क्षेत्र 5 मा बालेन शाहले चुनौती दिएसँगै उनले झापा 5लाई छोड्न नसकेको हुनुपर्छ। अब भने निर्वाचनको परिणाम आउने समय भइसकेको छ, किनकि आजबाट मतदान सुरु भएको छ।